सम्धि कस्तो तर्स्यो, मान्छे लडिरहेको रहेछ भनेर। इन्डिटक्स गर्नुपर्छ, जरुरी छ? छैन। आम्मा, बुझ्यो। थियो, भेटाएर पनि गइसकेछ। अब भुटान र सिक्किम।
छिटै आउनुपर्छ। यहाँ चाहिँ मेरो फ्यामिलीको तानै लानुपर्छ हो। अन्त माथि आउँदा चाहिँ योपालि नलुकाउने भनेको छु कि। अन्त त्यसले गर्दा
यो त तपाईँलाई यहाँ मेरोबाट पर्समा राख्ने, यो खर्च गर्ने होइन है।
ल।
यसलाई त्यो वुडन फिस भन्छ। थाइल्यान्डतिर चाहिँ त्यो कोर्राक कोर्राक कराउँछ, तर यो चाहिँ हाम्रो त्यो साउन्ड।
ल, सो सबैलाई नमस्ते फ्यामिली, टासी गुड मर्निङ है साथ, welcome back to Moktan's Vlog है। म चाहिँ अब यहाँ आज बिहानै जाँदैछु, अनि किनभने अस्ति यहाँ हाम्रो सिक्किमबाट आउनुभएको है, सम्धि र रिम्पोछे आउनुभएको छ र उहाँहरू चाहिँ अब आउनुभएको थियो है। भुटान गएर 10 दिनको उहाँहरूलाई इन्भाइट थियो है भुटानबाट है। र अनि हिजो फर्किनु भयो बेलुका है। र अनि आज म चाहिँ फेरि बिहानै यहाँ होटल केसरियामा आएको छु है। गाडी त परै हाल्नुपर्छ होला। ल त। यहाँ चाहिँ किनभने के राम्रो भने जयगाउँ कहीँ पनि होटलमा पार्किङ छैन, यहाँ मात्रै पार्किङ छ है, एउटा मजाको सेफ्टी पनि। ल त म चाहिँ जाँदैछु थर्ड फ्लोरमा। खुल जा सिम सिम, बन्द हो जा सिम सिम। आम्मा, त यो कस्तो मान्छे कुरा। ल, सम्धि र म चाहिँ भुटान आएको थिएँ अलिकति सपिङ गर्ने भनेर। सम्धि कप प्लेटहरू के के किन्ने अरे, अनि यहाँ पसेको छ है। ल है त है, हामी चाहिँ यहाँ अब सम्धिले केही सामान किन्ने भनेर आएको छ। भाँडाहरू हेर्दैछ रिम्पोछेको लागि। यो दोकान चाहिँ अब नयाँ खोलेको रहेछ, भनेपछि झन्डै 1 साल भइसकेको रहेछ है। यति राम्रो राम्रो सामान पाउँदो रहेछ यहाँ, राम्रो लाग्यो। जे होस्, एकदमै एन्टिक एन्टिक सामान राखेको छ है। हाम्रो बुद्धिस्ट आइटमहरू चाहिँ बेसी छ, अब यो चाहिँ भुटानमै हो होइन। साथै अनि फेरि टपहरू, रिङहरू, पोतेहरू पनि पुरै राखेको छ है, मालाहरू सबै फर्स्ट कपी हो, तर ओरिजिनल चाहिँ नपाउँदो रहेछ यहाँ। सब फर्स्ट कपी, सेकेन्ड कपी चाहिँ पाउँछ, तर दामी पाउँछ एकदम फिनिसिङमा है, राम्रो रहेछ। र हाम्रो सम्धिले चाहिँ यहाँ सामान हेरिरहेछ र यहाँ ज्वेलरीहरू पनि छ है, लेडिसहरूको घाँटीमा लाउनेहरू राम्रो राम्रो दामी दामी राखेको रहेछ। र अनि उतापट्टि चाहिँ यहाँ बुद्धिस्ट आइटमहरू मजा मजाको राखेको रहेछ। ल हेर्नुहोस् दोकान है, भुटानमै छ यो, गुम्बा पार्कको अगाडिपट्टि है, ट्राफिककै छेउमा यो दोकान चाहिँ। यो लकी सेभेन लकीको यो बनाएको रहेछ, राम्रो राम्रो रहेछ। यहाँ यो ठी पनि बनाएको रहेछ, सानो सानो है ठी है। अब कु पनि राखेको छ त्यहाँ, अब साङ्गे राखेको एकपट्टि चाहिँ दामी छ कु, ठीहरू पनि मजाको चट्ट ल्याएर सानो सानो मूर्ति राख्न सकिन्छ। हेर्नुहोस् कस्तो मजाको छ। यो डिजाइन हेरेर पनि हामीले ठीहरू अब छेसमहरू बनाउन सकिन्छ है। हेर्नु कस्तो मजा मजाको छ। ल यतापट्टि चाहिँ गलैँचाहरू पनि रहेछ है, मजा मजाको। यो चाहिँ भुटानमा बनिएको गलैँचा होला सायद, खै राम्ररी हेरेन मैले चाहिँ। र यहाँ ट्रेडिसनल यहाँ उहाँ भुटानको खिड्की रहेछ, हरेकको घरमा यो डिजाइन खिड्की बनाउनै पर्छ है, कम्पलसरी भुटानमा चाहिँ यो डिजाइन। र डेमोको लागि यहाँ राखेको रहेछ। र अनि हेर्नुहोस् तपाईँहरूले पनि मजाको छ है यो डिजाइन चाहिँ। यति डिजाइन गर्नुमा कम खर्च लाग्छ, बापरे बाप, हेर्दाखेरि सिम्पल लाग्छ कि बहुत खर्च छ यो खिड्की डिजाइन बनाउनु चाहिँ। र अनि यतातिर धेरै धेरै आइटमहरू छ है, मालाहरू मोतीहरू सब राखेको छ, तर फर्स्ट कपी, ओरिजिनल चाहिँ छैन रहेछ एउटा पनि। अनि यता चाहिँ अब लुगाहरू पनि राखेको रहेछ है, भुटानको ट्रेडिसनल ड्रेसहरू पुरै राखेको छ। हाम्रो सम्धिले हेर्दैछ यहाँ पनि। ल यहाँ चाहिँ सानो नानीलाई ट्रेडिसनल ड्रेसमा बनाएर स्ट्याचु बनाएर राखेको रहेछ मजाको है। र हाम्रो सम्धि तर्स्यो हौ, तर्स्यो, झन्डै सातु गएको। त्यहाँ स्ट्याचु चाहिँ लडिरहेको रहेछ है। सम्धि चाहिँ यस्तो हेर्दा त मान्छे लडिरहेको देखेर धस्सङ्ग भयो क्या अब।
हत्तेरिका साथी गयो भनेर निक्ल्यो त्यहाँबाट सम्झे हाँस्दा हाँस्दा भएको नि हो। फेरि हामी अर्को जासङ क्राफ्टमा जाँदैछु है। है जासो पो रहेछ, जासो क्राफ्ट, जासो क्राफ्ट दामी रहेछ लाफिङ त यहाँ त। आम्मामा। ल त है, हामी रिटर्न ब्याक हुँदैछ अब।
दिन्छ नि सामान लानु।
तेल हालेर चाहिँ हामी जाने चक्क पाराले। हामीले यहाँ हिजो सामान किनेको थियो सम्झी आकाश इन्टरप्राइजमा है। यहाँ आज मन्डे हो, आज चाहिँ मन्डे बन्द हुन्छ र यहाँ फोन गरेर बोलाउँदैछ सामान ल्याइदिनु भनेर। यहाँ सम्झेर म पर्खिरहेको छु है। अघिदेखि अब आधा घन्टा भइसक्यो है। अब सम्झीहरू चाहिँ सिक्किम पुग्नुपर्छ है, जोरथाङदेखि माथि सोरेङमा। र आज मन्डे चाहिँ अब थाहै छ जयगाउँ बजार टोटली बन्द हो, त्यही कारण यहाँ फुटपाथीहरू मात्रै लाग्छ। यहाँ आज चाहिँ फुटपाथीहरूको एकदम राज हुन्छ है एक दिन चाहिँ। अनि त्यस्तो भएर यहाँ पर्खिरहेको छ, आइपुगेको छैन। बल्ल बल्ल एकजना आयो, त्यो कुरा गर्दैछ अब त्यहाँदेखि चाहिँ।
ल, हाम्रो यहाँ सम्धीको एकदम राम्रो छ भ्लग चल्दैछ, त्यसले गर्दा म पनि तपाईँहरूलाई रिकमेन्ड गर्छु। यहाँ सम्धि एकदम राम्रो देखाउनुहुन्छ, हामी बाहिर बस्नेलाई राम्रो लागिरहेको छ, साँचो साँचो कुरा देखाउनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला है यहाँ सम्धीको है मोक्तान भ्लगलाई।
ल सुन्नुभयो होला, उहाँ सम्धि सिक्किमबाट है, सिक्किम पुलिस पनि हुनुहुन्छ, उहाँको छोरा रिम्पोछे पनि हुनुहुन्छ। अब तारिफ तारिफ है। र अनि त्यही अब सम्धिकै मायाबाट नै एकदम सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। दोकाने बल्ल बल्ल आयो है, ढिलो भयो झन्डै अब 1 घन्टा जस्तो भइसक्यो अब यस्तो ढिलो गरिदिएर। बल्ल खोल्यो है दोकान, बल्ल खोल्यो। आज मन्डे बन्द भएकोले गर्दाखेरि।
यो ग्रुप हो, यो मेरो। सुन, मलाई यहाँ बताऊ, यिनीहरूको फेरि बच्चा भएर मलाई
रुममा आइपुग्यो है। बस्नु भइरहेछ अब यहाँ। हामी पनि आएको छ यहाँ, चिनिहाल्छ होला सबैले। इन्ट्रोडक्सन गर्नुपर्छ, जरुरी छ? छैन। आम्मा बुझ्यो भनेपछि कुरा शेष होइन। अनि यहाँ थुप्रैजना भेट्न आएको रहेछ है, चिया लगाएको रहेछ। हामी चाहिँ भुटान गएको थियो, भेटेर पनि गइसकेको छ। के भयो? थाहा छैन अनि हिजो भन्दै थियो त अनि खै त आइहाल्यो भन्यो अन्त। ल त है, जानको लागि तयारी हुँदैछ, रेडी भइसक्यो। यहाँ हाम्रो सम्धि एकदम भुटान ड्रेसमा दामी रहेछ। ल सम्धि एकताल हेरिदिनुहोस् है।
ल सो
ल भुटान ड्रेसमा एकदम आज घर जाने भइरहेछ सिक्किम है। निक्लिनु भयो चाहिँ उहाँ लामा चाहिँ भुटानबाट आउनुभएको सँगसँगै अस्ति उहाँहरूले नै उहाँ दुईजनाले लगेर जानुभएको यहाँबाट है, भुटान घुमाएर यहाँ र सम्धीलाई चाहिँ हिजो बेलुका ल्याइ पुऱ्यायो। उहाँहरूको गाडी उतापट्टि छ टुक्सन, अनि यहाँ चाहिँ सम्धीको गाडी। ल सम्धि सुहाएको छ एकदम।
ल सो है, हाम्रो यहाँ सम्धीको भ्लगलाई एकदम सबैजनाले म फेरि भन्न चाहन्छु, एकदम बेस्ट मान्छे हुनुहुन्छ र उहाँको
कुजु जम्पोला भन्ने टाइम पो हो त अब त।
हजुर, कुजु जम्पोला तपाईँहरूलाई टाँसी दिले है, र उहाँको फलोवर्स बढाइदिनुपर्छ हामी सबैजना मिलेर।
कुजु जम्पोला भन्ने पो पर्छ ल बल्ल बल्ल सम्धीले मिलायो है सामान चाहिँ, आम्मामामा जेने तेने गरेर दिमाग लगाएर लगाएर। ल अब चाहिँ अब निक्लिनु लागेको फाइनली है। तिनवटा गाडी छ, एउटा अब भुटान जाने, एउटा सिक्किम जाने, एउटा जयगाउँ जाने। ल है अब यो हुँदैछ अब भुटान र सिक्किम।
छिटै आउनुपर्छ। यहाँ चाहिँ मेरो फ्यामिलीको मेम्बर हो, मेरो साथी, मेरो परिवारको मान्छे। उहाँ चाहिँ हाम्रो भुटानबाट हुनुहुन्छ, यहाँ हाम्रो झेला भुटानबाट हुनुहुन्छ।
मैले भनेको कुरा नबिर्सिनु ल। माथितिर घरमा आउँदै गर्नु ल।
ल सो, ल सो, ल सो, ल सो, ल। लाग्यो त है, त्यो भयो अब बिदा हाल्ने हो। लिएर आएको छु मैले। लिएर गर्ने भए बिर्सिन्छु त।
अस्ति गाडीले हान्यो, हिँडिराखेको मान्छेले पछाडि देखेर हान्दियो।
हो, ब्यान्डेज
उयो स्टिलमा।
कति?
गएको सन्डेमा।
कति पनि भएको छैन। यो धेरै त भएको छैन।
हजुर, हजुर।
बस्नु न त। अनि बस्नु, बस्नु न।
पानीहरू।
हुन्छ ल।
चिया लाग्यो।
गरम लाग्यो होला, फ्यान चलाइदियो।
के भन्छ?
अँ।
हतार हतार भयो है।
जानुपर्छ फेरि, परेड खेल्नु जानुपर्छ, मार्छ फेरि हाम्रो। अन्त त्यसले गर्दा साह्रो छ।
तपाईँ ड्युटी चाहिँ गान्तोकमै कि?
अनि त्यही घरकै छेउमा छ झन्। अहिले चाहिँ अलिकति हिउलबाको सरकार छ र अलिकति टाढो घरमै गोले साहबको सरकार छ र चाहिँ हिउलबा अब कहाँ जाँदा घरसम्म घरको छेउमा दिएको छ र अलिक ढुक्कै छ।
राम्रो छ, ल, ल।
नभए त टाढो जानु हो भने चाहिँ अब आफ्नै सरकार हुँदा चाहिँ अलिकति आफूलाई पनि गर्व हुँदो रहेछ है।
हो नि।
अन्त हामीले चाहिँ हाम्रो अब जे भए पनि अब जस्तो सुकै होस् न, पाउने खानु मात्रै चाहिँ हाम्रो हो भने होइन, तर अलिकति भए पनि हाम्रो तामाङ हिउलबा पर्छ हो। अन्त माथि आउँदा चाहिँ योपालि नलुकाउने भनेको छु कि। अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि माथि आउँदा चाहिँ हाम्रो सम्धी घर रहेछ भन्ने त होस् त्यसले गर्दा कति मजा आउँछ।
होस् न। पनि हाम्रो तामाङ जमाउँदो रहेछ भन्ने कुराहरू थाहा पायो नि त।
हो, त्यस्तो हुन्छ।
हामीले पनि हजुरहरूको है दर्शन पायौँ।
ल सर।
खुसी लाग्यो।
केही पनि भएन सम्धी।
किन तपाईँले केही दिनुहुन्थ्यो क्या? हो, ठुलै चिजको आशा गरेको थिएँ क्या हो, दिने बिचरा।
नोर्बु लामा है। ल, म तपाईँको लागि यसो माथिबाटै पूजा गरिदिन्छु नि ल। नसुर्ताउनु, राम्रै हुन्छ, धोका चाहिँ म गरिदिन्छु। बाँकीहरू चाहिँ यो सेप्टेन जे छ त्यो मजाले राम्रो गराउनु, स्ट्रिक्टली गराउनु लाउनु ल। लामा अलिक
तर छिट्टो गर्नुपर्छ है। यो कुराहरूमा चाहिँ छिटो गर्नुहुन्छ है, छिटो गर्नुपर्छ। दुई तिनजना भनेको उनीहरूले गरेछ, हामीलाई भिडियो पठाएको थियो, भट्टाभट गरेछ। अलिक छिटो गर्नुहोस् ल।
ल, काटिन्छ। ल, काटिन्छ। हो, यहाँ छिरिङ बस्यो। ल, हो, यहाँ, ल, छिरिङ।
म परसम्म बाटो देखाउन जाँदैछु।
यो चाहिँ तपाईँलाई याङ मेरोबाट पर्समा राख्ने, यो खर्च गर्ने होइन है।
ल सर, ल सर।
ल, यो तपाईँलाई याङ हो। ल।
सम्धी, बाई बाई।
ल सर, बाई सर। ल सर।
त्यो पूजा चाहिँ जो हुनुहुन्छ भन्नुभएको छ, त्यो छिटो
गरिहाल्छु, गरिहाल्छु। हुन्छ, ल सर। Bye bye. जानुभयो। याङ दिनुभएको छ पर्समा राख्नु भनेर। ल गाइस, एउटा मैले पार्सल मगाएको थिएँ है, यो सानो चिज टक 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 गर्ने है त, आउँदैछ मगाएको मैले। ख्यार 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 गर्न हातले गर्दा गर्दा हत्तु भएर यो चाहिँ मगाएको यस्तो अरे। यो बारी बगानमा घाँसहरू सफा गर्नु लागि। हेर्नुहोस्, यस्तो जाबाको। ल, यहाँ फेरि हाम्रो लामा आइपुग्नु भएछ। यहाँ बस्नु, बस्नु, बस्नु।
यतै
हुन्छ अब तपाईँको इलाज यो।
उहाँ पनि छाम्पाला नै हो, मैसुर पढेको हो।
इलाज त के अब घरमा बस्नु आफैबाट सुकेछ।
जय भाइ। ल। हँ? सुके मसानले भेटेको अरे।
के बिमार भएको?
अरे
बरु जपेर।
बाजे गुरु त मैले कति जापिसकेँ अहिले? 1.5 लाख हुन आँटेको छ।
1.5 लाख, 1.5 लाख हुँदैन।
कति जाप्नु पर्ने भन्नु नि त, म जापेर दिइहाल्छु नि।
भित्र के रोड हालेछ क्या? रोड हालेको।
प्लेट।
प्लेट हालेछ।
अघि तपाईँको भाग्यमा रहेछ, किन भन्दाखेरि मैले अघि फोन गरेँ एकजना मान्छे।
अनि ड्रेसिङ गर्नु पर्दैन। कति महिना भयो?
नाम आएको भए त अह दिन्थेन, मैले नभनेको भए त दिन्थेन मलाई।
होइन, मैले सबैको नाम लिस्ट गरेर ल्याएको होइन, अनि मैले तपाईँलाई दिन्छु भन्ने सोचेँ, किनभने अस्ति हामीले गरेको नि त।
सिलाइ खोलेपछि चाहिँ सोध्छु पट्टी बाँध्नुपर्छ पर्दैन, ड्रेसिङ चाहिँ गर्नु पर्दैन भनेको छ।
अब उसलाई पनि मैले पर्सनली अस्ति गएर सहयोग गरेर होइन, त्यो एउटा मान्छे पत्ता लगाउनु यहाँ
अब 3-4 महिना
के भन्ने डर बिजाउँछ हौ मेमे।
छ, त्यो मान्छे छैन अरे, छ न छ उता छ, म कहाँ बोकेर हिँड्नु नि।
तपाईँको टोइलेटको यस्तो ज्यादा प्रब्लम छ नभन्नु।
अँ
मैले अनि यो
तपाईँलाई त इमर्जेन्सीको लागि त एउटा चाहियो त नि।
ढुक्कै चाहियो नि,
चाहियो नि।
त्यो त मैले अनि त्यो बाँड्दा बाँड्दा मेरो स्कुटीमा कति 10वटा त आँट्छ, अनि यहाँ त्यो गन्ती हिसाबले नै हेरेर अघि पत्ता लाग्यो एकजना मान्छे यहाँ छैन अरे, अझै मान्छेलाई म पछि हालिदिएँ।
त्यही भएर पाएको मैले, नभए पाउँथेन।
तपाईँहरू अस्ति त्यो जाने बुद्धगया जाने रातभरि रातभरि नसुतै नसुतै कुदेर एउटा फोटो खिचिदिनुपर्छ। चाहियो कि चाहिएन?
यो भिडियो देखाइदिने नि अनि।
होइन नि,
ल हेर्नुहोस् है, यो चाहिँ कहाँबाट मगाएको अरे?
यो भियतनाम।
ए भियतनामबाट मगाएको है। यहाँ लामाले अस्ति नै बुद्धगया भन्दा नै मैले त्यतिखेर नै बुक गरिसकेको थिएँ है। मलाई पनि एउटा चाहिँ जुनै हालतमा पनि देऊ, बरु पैसा दिन्छु दिनु, मलाई चाहिन्छ भनेर भनेको थिएँ। फाइनली आज उहाँले अब सबै लामालाई त्यो फ्रीमा बाँड्छ भियतनामबाट मगाउँदा है। जति पनि लामा छ उहाँ लामालाई नै बाँड्नु आएको आज पनि। त्यसमा चाहिँ मैले चाहिँ जबरजस्ती मागेको,
यो चाहिँ खतरा प्रब्लम छ नि।
जबरजस्ती मागेको किनभने अब यो भियतनाममा मात्रै पाउँछ, यहाँ पाउँदैन हो।
त्यही त,
यो टङ टङ गर्ने होइन।
यो भ्यागुताको क्लिपले बनाएको नि हो।
यसलाई त्यो वुडन फिस भन्छ। थाइल्यान्डतिर चाहिँ त्यो कोर्राक कोर्राक कराउँछ, तर यो चाहिँ हाम्रो त्यो साउन्ड
ल यो चिज चाहिँ अब सिभिलमा मलाई मात्रै पाएको हो है।
लोकलमा पकाउने के प्रब्लम
हाँ?
कतिदेखि भनेर भनेर अब नभए छन् सिभिललाई दिँदै दिँदै दिँदैन है।
लोकल मान्छे
तर पनि लोकल भए पनि त
चल दियो पायो भनौँ न एकदम।
मान्दैन नि त।
अब
तिनीहरूको गरेको भए त बिजोगै थियो।
हामीले यो पनि पायो।
उहाँहरू त मैले ढुकङ गुफा बस्दाखेरि ठुलो फुर्बाइ बनाएको बाँडेको,
हेर्नुहोस्,
यो सानो झन् कस्तो मिहिनेत छ।
मेहनत छ नि। ठुल्ठुलो त मैले बाँडेको त उहाँहरूलाई सबैलाई बाँडेँ त नि। खोकेर बनाउने।
यो चाहिँ सारा केटालाई लगाइदिनु लगाइदिएको यहाँ है। हाम्रो छम्पालाले हेर्नुहोस्।
मलाई लिएर भरे मान्छे भेडा भयो भने मलाई नमाग्नु नि।
ल ल उता कन्ट्याक्ट गर्नु भनिदिन्छु नि त।
जानुहोस्, म यताबाट फोन गर्छु ल।
अँ ल ल धन्यवाद, thank you है त। अब आउँदै गर्नु। ल त गाइस है, सबैजना जानुभयो र हामी तिनजना छ, छोरी फुल बनाउँदैछ हो। अन्तखेरि भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस् सबैजनालाई।